बाई।
मैले त प्रयोग गरे, तपाईहरुलाई पनि प्रयोग गर्ने सल्लाह दिन्छु। नेपाल टप सब ठिकठाक।
निर्माणका सम्पूर्ण सामानहरू एकै स्थानमा। शक्तिमाता हार्डवेयर।
नमस्कार दर्शकवृन्द, प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाईम्सको टप 15 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म रश्मिता उदास। सुरु गरौं आजका प्रमुख खबरहरू। काठमाडौँको सुकेधारा र अनामनगरमा बम विस्फोट। विस्फोटमा परी सुकेधारामा 2 जना र अनामनगरमा 1 जनाको मृत्यु। बम बनाउने क्रममा विस्फोट भएको हुन सक्ने प्रहरीको आशंका। विराटनगरको महेन्द्र चोकमा आज दिउँसो अलकत्रा बोकेको सवारीमा अचानक आगलागी। आगलागीको कारण खुल्न बाँकी। आगलागीमा कुनै मानवीय क्षति भने नभएको प्रहरीको भनाई। धरानमा जीवन विकास संस्थाका एक कर्मचारीमाथि गोली प्रहार गरी 4 लाख लुटियो। गोली प्रहारबाट घाइते भएका कर्मचारी शम्भु गच्छेदारको बीपी प्रतिष्ठानमा उपचार हुँदै। राष्ट्रिय सहमतिका साथ द्वन्द्वकालीन न्याय सम्पादनको कामलाई सम्पन्न गर्न नेकपाका वरिष्ठ नेता झलनाथ खनालद्वारा सरकारको ध्यानाकर्षण। द्वन्द्व पीडितहरूको सुझावलाई मुख्य आधार बनाएर द्वन्द्वकालीन न्याय सम्पादनको काममा तीव्रता दिन आग्रह। उपराष्ट्रपति नन्दबहादुर पुन अस्ट्रियाको भियना प्रस्थान। राजधानी भियनामा आयोजना हुने जलवायु परिवर्तन सम्बन्धी अस्ट्रियन विश्व शिखर सम्मेलनलाई उपराष्ट्रपतिले सम्बोधन गर्ने। संविधानको प्रावधानलाई कुल्चिने गरी सरकारले ल्याएको कुनै पनि विधेयक संसदबाट अघि बढाउन नदिने कांग्रेसका प्रमुख सचेतक बालकृष्ण खाँडको चेतावनी। संविधानको रक्षा गर्न प्रधानमन्त्री आफैले सडकमा जान बाध्य बनाएको दावी। प्रदेश 3 को नामाकरण गौरीशंकर राख्नुपर्ने प्रस्तावमा केन्द्रित भएर बहस सुरु। नेपालको प्रतिष्ठालाई अन्तर्राष्ट्रिय जगतमा अझै परिचित गराउन राजधानीको नाम गौरीशंकर राख्न उपयुक्त हुने सांसदहरूको धारणा। खेलकुदलाई स्वायत्तता प्रदान गर्ने गरी अन्तर्राष्ट्रिय अभ्यास अनुसारको व्यवस्था विधेयकमा गर्न विज्ञहरूको सुझाव। राष्ट्रिय खेलकुद विकास विधेयक 2075 मा खेलकुद परिषद र ओलम्पिक कमिटिलाई राज्य नियन्त्रित गर्ने प्रावधान राखिएको भन्दै आपत्ति। आफूलाई प्रहरी भनी ठगी गर्ने अर्घखाँची घर भई हाल बानेश्वर बस्दै आएका हरिलाल खनाल र कपिल रिजाल प्रहरी नियन्त्रणमा। ठगी गरी ब्याङ्कमा राखेको 1 लाख रुपैयाँ प्रहरीद्वारा बरामद। मोरङको कटहरी गाउँपालिका स्थित जमटोकीमा निर्मित एकीकृत फलफूल तथा तरकारी थोक बजार उद्घाटन भएको 2.5 महिना बितिसक्दा पनि सञ्चालनमा आउन सकेन। करोडौं लगानी भएको भौतिक पूर्वाधार खण्डहर बन्दै। सुनसरीको चतरा स्थित सप्तकोशी नदीमा पहिलो पटक नेपालमै बनेको तीव्र गति क्षमताको पानी जहाज सञ्चालन। जेटबोट सञ्चालनमा आएपछि जलयात्रा गर्नेको घुइँचो बढ्दै। मन्त्रालयले तयार गरेको बजेटमा हालसम्म शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयको सिलिङ बाहेक अन्यको बजेट जानकारी मन्त्रालयले गराएन। स्थानीय तहमा गइसकेको अवस्थामा स्थानीय तहलाई मन्त्रालयद्वारा बजेट बढाउन माग। एक्सपर्ट प्रधानमन्त्री कप एक दिवसीय क्रिकेट प्रतियोगिता अन्तर्गत विभागीय टिम त्रिभुवन आर्मीको लगातार दोस्रो जित। प्रदेश 1 आर्मीसँग 113 रनले पराजित। जर्मन कपमा लेइपजिङलाई 3-0 गोलले हराउँदै बायर्न म्युनिख उपाधि जित्न सफल। कोपा डेल रेको उपाधि भ्यालेन्सियालाई बार्सिलोना 2-1 गोल अन्तरले पराजित। र उत्तर कोरियाले मिसाइल परीक्षण गरेको राष्ट्रिय सुरक्षा सल्लाहकार जोन बोल्टनको भनाई अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा खारेज। उत्तरको मिसाइलबाट केहीलाई बाधा परे पनि आफूलाई भने केही नगरेको उल्लेख। प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाईम्सको टप 15 बुलेटिन आजलाई यति नै। हामी भोलि फेरि यसै समयमा दिनभरका टप 15 बुलेटिन लिएर आउने नै छौँ। प्रदेश 1 को पहिलो अनलाइन टिभी नेपाल टाईम्स हेर्दै गर्नुहोला। नमस्कार।